पर्याप्त गृहकार्यबिना 2 वर्षअघि गरिएको लगानी सम्मेलनमा 14 खर्ब रुपैयाँ बराबरको प्रतिबद्धता त आयो, तर प्रतिबद्धता लगानीमा परिणत भएन। यस वर्ष कानुन संशोधनसँगै विभिन्न आयोजना पनि छनोट गरेर लगानीकर्ता समक्ष प्रस्तुत गरिन लागेकाले लगानी भित्रिन सक्ने सरकारको आकलन छ।
सरकारले आगामी चैत 15 र 16 को लगानी सम्मेलनलाई मध्यनजर गर्दै चारवटा ऐन संशोधन प्रक्रिया अघि बढाएको छ। सार्वजनिक निजी साझेदारी तथा लगानी सम्बन्धी विधेयक संसदले पारित गरिसकेको छ भने विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक संसदको विषयगत समितिले अन्तिम रूप दिएर प्रतिनिधि सभाबाट पारित हुने क्रममा छ। विशेष आर्थिक क्षेत्र ऐन पारित भइसकेको छ भने औद्योगिक विकास प्रतिष्ठान ऐन संशोधन गर्न सरकारले विधेयक संसदमा दर्ता गरेको छ। वैदेशिक लगानी भित्र्याउँदा 27वटा निकाय धाउनुपर्ने बाध्यता हटाउँदै एकल सेवा केन्द्र स्थापना गर्ने गरी सार्वजनिक निजी साझेदारी ऐन आएको छ। लगानीकर्ता सामु प्रस्तुत गर्न 63वटा आयोजना समेत लगानी बोर्डले टुङ्गो लगाएको छ, जसका कारण यसपटक मौखिक प्रतिबद्धता मात्र नभई लगानी नै आउने गरी तयारी गरिएको बोर्डको दावी छ।
अहिलेसम्म धेरै लगानीकर्ताहरूले लगानी गर्ने परियोजना प्रोजेक्टहरूको बारेमा सोधखोज गर्ने, खोजी गर्ने तयारी प्रोजेक्ट भएनन्, अध्ययन भएका प्रोजेक्टहरू भएनन् भन्ने गुनासोहरू हामीले पाउँथ्यौँ र हामीले पनि पस्कन पाइरहेको थिएनौँ हिजोसम्म। यो उसमा चाहिँ यहाँ सरकारको तर्फबाट मात्रै नभएर निजी क्षेत्रको तर्फबाट पनि प्रशस्त मात्रामा त्यस्ता परियोजनाहरू हामीले चाहिँ सोकेस गर्दैछौँ, जुन परियोजनाहरूको एक खालको प्रि फिजिबिलिटी, एक खालको डेस्क स्टडी गरेर ती रिपोर्टसहित हामी त्यो दिन त्यहाँ लाँदैछौँ।
अघिल्लो सम्मेलनमा 20 मुलुकका 257 लगानीकर्ता सहभागी भएका थिए भने यस वर्ष 38 देशका 600ले भाग लिने बोर्डले जनाएको छ। तिनै तहको निर्वाचन सम्पन्न भई स्थायी संरचना तयार भएको र केन्द्रमा 2/3 बहुमत प्राप्त सरकारको उपस्थिति रहेको कारण पनि यसपटक लगानीकर्ता अनुकूल महसुस गर्न सक्नेछन्।
अहिले 300 भन्दा बढी प्रतिनिधिहरू, विदेशी प्रतिनिधिहरू आउने तय भइसकेको छ। सरकारले पनि झन्डै झन्डै 31 अरबका 63वटा आयोजनाहरूको प्रि फिजिबिलिटी स्टडी पनि तयार गरेको छ। अनि अर्को चाहिँ अब अहिलेको चाहिँ हाम्रो एक किसिमले स्थायी सरकार पनि हो, त्यो कारणले गर्दाखेरि पनि एक किसिमले अलिकति राम्रो छ। अनि अर्को चौथो कारण भनेको चाहिँ के हो भने सरकारले धेरै ऐन नियम कानुनहरूलाई चाहिँ अहिले फटाफट पास पनि गरिरहेछ।
लगानीकर्ताले आफ्नो लगानीको सुरक्षा र प्रतिफलको सुनिश्चितता खोज्छन्। यसका लागि कानुनी र नीतिगत पूर्वाधारमा समयानुकूल परिवर्तन जरुरी थियो, तर तिनको कार्यान्वयन कसरी हुन्छ भन्ने विश्वास दिलाउन पनि सरकारले सक्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुदिल पोखरेल, काठमाडौँ।